धर्म सङ्कटमा चाहिँ माओवादी पनि पर्यो र माधव नेपालीहरू पनि परे। फागुन 17 गतेसम्ममा यो चाहिँ म पेश गर्छु भनेर अमेरिकनहरूलाई उनले खबर पठाएको छ। समस्याको भुमरीमा यो सरकार अहिले पुगेको छ। सरकारले अगाडि बढ्न खोज्यो भनेदेखि त्यहाँ एउटा चाहिँ पोलिटिकल क्र्यास हुने स्थितिको अवस्था पनि सिर्जना भएको छ। नेपालको परिवर्तनमा भारतको कस्तो भूमिका हुने भन्ने बारेमा पनि भारतलाई अमेरिकाले चाहिँ सहयोग र सरसल्लाह उनले पनि गर्छ। यो पास भयो भनेदेखि त यहाँ आन्दोलन डरलाग्दो भइहाल्छ, यहाँ त आँधी बेहेरी नै आउँछ हेर्नुहोस्। त्यस पछाडि त झन् छिटो चाहिँ यो चाहिँ गणतन्त्र जाने त झन्।
हिमाल अनलाइन टिभी। नेपालको राष्ट्रिय राजनीति अहिले अमेरिकन परियोजना एमसीसी को वरिपरि घुमेको छ। देउवा नेतृत्वको गठबन्धनको सरकारलाई एमसीसी जसरी भए पनि पास गराउन अमेरिकाको चर्को दबाब परेको छ। दलहरू एमसीसी को विषयमा दुईटा ध्रुवमा ध्रुवीकृत भएका छन्। सरकारले एमसीसी संसदमा टेबल गरिसकेपछि मात्र एमाले आफ्नो धारणा सार्वजनिक गर्ने बताएको छ। त्यसैगरी सभामुख अग्नि सापकोटाले बजेट जसरी हो हल्लाका भरमा एमसीसी पास नहुने बताएका छन्। अमेरिकन परियोजना एमसीसी, नेपालको राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका, यी विषयहरूमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता, राजनीतिक विश्लेषक बसन्तमान सिंह अधिकारीसँग। अधिकारी, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको राजनीतिमा फेरि पनि एकपटक अमेरिकन परियोजना एमसीसी को विषय चर्को रूपमा उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि पारित गर्नु पर्ने भन्ने अभिव्यक्ति नै दिइरहनु भएको छ। एमसीसी को विषयलाई लिएर पुष्पकमल दाहाल प्रचण्ड, माओवादी केन्द्र, एमालेको भूमिका के कस्तो देखिन्छ? यो पास हुने सम्भावना के कति देखिरहनु भएको छ तपाईँहरूले?
अब यो एमसीसी भन्ने जुन परियोजनाको बारेमा धेरै नै चर्चा परिचर्चा पहिलेदेखि नै भइराखेको छ। यो बहुचर्चित परियोजना एमसीसी वास्तवमा अहिले एउटा आर्थिक कुरा भन्दा पनि अब राजनैतिक चर्चाको विषय बन्न अहिले गइराखेको अवस्था छ। यसको रूपान्तरण भएर अब यसले एमसीसी को माध्यमबाट नेपालको राजनीतिमा कस्तो प्रभाव पर्ने हो भन्ने कुरामा चाहिँ नि बढी चर्चा हुन थालेको छ।
हजुर हजुर।
र सबै राजनैतिक क्षेत्रका व्यक्ति, शक्ति, दल र अन्य क्षेत्रबाट पनि अब एमसीसी को समर्थनमा र एमसीसी को विरोधमा दुवै किसिमका लबिङहरू पनि भइराखेका छन् र एउटा बहुत चर्चा र परिचर्चाको विषय पनि अहिले भइराखेको छ। वास्तवमा भन्ने हो भनेदेखि एमसीसी नेपालको हितमा छ कि छैन? यो एउटा अनुदान मात्र हो र यो अनुदान हामीले चाहिँ सित्तैमा पाएको कुरा हामीले चाहिँ लिनु पर्दछ भन्ने एउटा पक्ष छ, तर होइन, यसले हाम्रो देशको सोभरेन्टी, हाम्रो देशको सार्वभौमिकतामाथि नै असर पर्छ भन्ने किसिमले पनि यसको व्याख्या र विश्लेषण गरिराखिएको छ।
हजुर हजुर।
मेरो विचारमा वास्तवमा जुन प्रावधानहरू एमसीसी का छन् र जुन शर्तनामाहरू अमेरिकाले तेर्स्याएको छ, यसमा संशोधन नगरिकन जस्ताको तस्तै चाहिँ गरियो भने यसको दुष्परिणाम हामीले भोग्नुपर्ने अवस्था आउँछ।
जस्ताको तस्तै।
किनभने दुई भिन्न वाद भएका मुलुकहरू चीन र भारतका बीचमा अवस्थित हामी छौँ। भोलि गएर यो एमसीसी को कारणबाट नेपालको भूमिबाट कुनै किसिमको खतराहरू यी दुईटै देशहरूलाई हुने महसुस गर्यो भने भोलि हाम्रो भूराजनीतिमाथि उनीहरूले आक्रमण गर्दैनन् भन्न सकिँदैन।
त्यस कारणले गर्दाखेरि पनि यो एउटा ठुलो रकम आउने भयो, यो हामी लिइहालौँ भनेर हामीले त्यसै हात थाप्ने कुरा होइन। हाम्रो मुलुकको सुदूर भविष्यलाई हेरेर मात्र यो कुरालाई हामीले चाहिँ नि एक्सेप्ट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि यो चाहिँ संसदबाटै पास गर्नुपर्ने के त, यसबाट पनि एउटा शङ्का छ।
अहिलेको जुन परिस्थिति राजनीतिमा सिर्जित भएको छ, हुन त देउवा नेतृत्वको गठबन्धनको सरकार जुन ढङ्गबाट आयो यसलाई पश्चिमा निकटको सरकार भनेर पनि व्याख्या विश्लेषण गर्ने गरिन्छ। एमसीसीको विषयलाई लिएर अहिले जसरी दलहरू ध्रुवीकृत भएका छन्, माओवादी केन्द्र पुष्पकमल दाहाल नेतृत्वको, त्यसैगरी माधव कुमार नेपालको नेकपा एस र यता केपी शर्मा ओलीको नेकपा एमाले, उनीहरूको भूमिका चाहिँ के रहन्छ भन्ने निकै महत्त्वपूर्ण छ। अहिलेको राजनीतिक समीकरण हेर्दाखेरि यी सबै मिलेर एमसीसी पास गर्लान् कि भन्ने सम्भावना जस्तो पनि देखिन्छ। तपाईँहरूले बाहिरबाट उनीहरूको गतिविधिलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
मलाई जहाँसम्म लाग्छ कम्युनिस्टका सबै घटकहरू, नेकपा एमाले, समाजवादी र नेकपा माओवादी केन्द्र, यी तिनै दलका नेताहरूका अहिलेसम्मका बयानहरू सुन्दा र हेर्दा मलाई जहाँसम्म लाग्छ यिनीहरू एमसीसी पास गर्न जान्छन् जस्तो मलाई लाग्दैन, यिनीहरूले समर्थन गर्छन् जस्तो मलाई लाग्दैन। तर यसमा एउटा टिकडमबाजी राजनीति हुन सक्दछ। शेरबहादुर देउवाको सरकारलाई टपल डाउन गर्न, गिराउनको लागि एमाले पनि त्यो खेल खेलेको हुन सक्दछ र त्यो गठबन्धनको सरकारबाट गठबन्धनका ठुला दुई घटक माओवादी र चाहिँ समाजवादी कम्युनिस्टलाई त्यहाँबाट गठबन्धनबाट निकाल्नको लागि ओलीले खेलेको यो खेल पनि हुन सक्दछ। उसको खेल मलाई त्यही नै हो जस्तो लाग्दछ। तर अब धर्म सङ्कटमा चाहिँ माओवादी पनि पर्यो र माधव नेपालीहरू पनि परे, किनभने यो मुलुकको लागि एमसीसी दुर्भाग्यपूर्ण हो भनेर उनीहरू अगाडि बढिराखेका छन्। उनीहरूका बयानबाजीहरू त्यस किसिमले बाहिर आइराखेका छन्। एकैचोटि उनीहरूले समर्थन गरेर पास गर्न सक्ने स्थितिमा पनि हुँदैनन्, किनभने एमसीसीको विरुद्धमा नेपाली जनमानस नै सडकमा उत्रिएको बेला छ। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका 3 करोड नेपालीहरू नै एमसीसीको विरुद्धमा खनिएको बेलामा अहिले दलहरूले यो एमसीसी पास गर्छु भन्नु त्यो एउटा अत्यन्त एउटा दुष्परिणाम मुलुकलाई भोगाउने एउटा चाहिँ नि काम हुन सक्दछ। त्यस कारणले गर्दाखेरि यी दलहरू अब फेरि शेरबहादुर देउवा र नेपाली कङ्ग्रेस यो नपास नगराई नगर्ने छोड्ने भन्नेमा छ। जसरी भए पनि फागुन 17 गतेसम्ममा यो चाहिँ नि म पेस गर्छु भनेर अमेरिकनहरूलाई उसले खबर पठाएको छ, म यो गर्छु भनेर। अब यतातिरबाट नेकपा एमालेका नेता केपी ओलीले यो गठबन्धनबाट यी दुईटा दललाई हटाइदेऊ, तिमीलाई हामी सहयोग गर्छौँ भनेर फेरि उसले भनिराखेको छ।
एकातर्फबाट त्यो प्रकारको
तर मलाई के लाग्दछ भने यसमा मलाई के लाग्दछ भने यो एमालेको चाहिँ रणनीति मात्रै हुन सक्दछ।
हजुर
त्यो गठबन्धनबाट माओवादी र समाजवादी कम्युनिस्टलाई हटाइदिने अनि सरकार गिराइदिने, लो तँलाई हामी मद्दत गर्छौँ भनेर चाहिँ भन्ने। तर जब चाहिँ एमसीसीको चाहिँ संसदमा टेबल हुन्छ, टेबल भएपछि बहिष्कार गरिदिएर हिँड्ने, त्यो रणनीति पनि एमालेको हुन सक्दछ।
हजुर पूर्व प्रधानमन्त्री हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा भुमरीमै परिराखेको छ। मलाई जहाँसम्म लाग्छ यो पास हुँदैन।
पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हिजो प्रधानमन्त्री हुँदाखेरि पनि वास्तवमा एमसीसी कस्तो प्रकारको परियोजना हो र अमेरिकनहरूको कति दबाब थियो उनले राम्रोसँग झेलेका थिए। नेपाली जनतामा विरोध छ, यो विषय पनि केपी शर्मा ओलीले बुझेका छन्। एमसीसीको सन्दर्भमा एमाले पछिल्लो समय कस्तो प्रकारको विचार प्रस्तुत गरेको छ भने सरकारले एमसीसी संसदमा टेबल गरिसकेपछि मात्र एमालेको धारणा सार्वजनिक गर्छौँ भनेर भनेको छ।
उसको यो कस्तो प्रकारको रणनीति हो?
मैले यहाँलाई अघि नै निवेदन गरेँ नि, त्यो टेबल गर्न लगाउने प्रधानमन्त्री शेरबहादुर देउवालाई र हामी मद्दत गरिहाल्छौँ, टेबल गर्नुहोस् न भनेर लगाउने, जब टेबल गरेपछि अनि अनुपस्थित रहिदिने, भोटिङमा नजाने, त्यहाँबाट सरकार गिराउने, त्यो रणनीति चाहिँ नै एमालेको हुन सक्दछ भन्ने मलाई लाग्दछ।
हजुर हजुर। पछिल्लो समय नेपालमा एमसीसीकै विषयमा नेपाल एमसीए बोर्डले एमसीसीसँग सम्बन्धित कुनै पनि सम्झौताहरू लुकाइएको छैन भनेर एमसीए नेपालले आफ्नो धारणा सार्वजनिक गरेको छ। तर भीम रावलले केही दिन यता एमसीसी नेपालको अहितमा रहेको र त्यस्ता धेरै सन्धि सम्झौताहरू छन्, त्यो चाहिँ लुकाइएको छ भनेर भनिएको छ। यसलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
अब यो दुवै किसिमका धारणाहरू आएका छन्। एमसीए नेपालकोले चाहिँ नि लुकाइएको छैन भनेर भनेको छ।
हजुर।
अब केही खोज र अनुसन्धानले नै भीम रावलले चाहिँ भन्नुभयो होला यसमा लुकाइएको छ यहाँ धेरै कुराहरू भन्ने। हामी यतातिर जानै पर्दैन। सबभन्दा ठुलो कुरो त अमेरिकी एम्बेसीको प्रवक्ताले धेरै अगाडि र चाहिँ दुईटा सहायक विदेश मन्त्रीहरूले नै इन्डो पेसिफिक कमान्डसँग चाहिँ यो सम्बन्धित छ एमसीसी प्रोग्राम भनेर उनीहरूले पहिले नै भनेका छन्। त्यही नै डरलाग्दो कुरो भइहाल्यो नि। यतातिर अरूतिर हामीले खोज्नै पर्दैन, किनभने रणनैतिक महत्त्वका साथ त्यो एमसीसी नेपालमा आएको छ। पहिले चीनलाई घेरो अभियानमा त्यसलाई प्रयोग गरिदिने, त्यो भएपछि चाहिँ दक्षिणी हाम्रो छिमेकी भारतका पूर्वोत्तर राज्यहरू चाहिँ नि आसाम, नागाल्यान्ड, मणिपुरतिर चाहिँ नि भोलि चाहिँ डिसइन्टिग्रेसन गराउने, विखण्डन गराइदिने र एसियाका चाहिँ जाइन्ट र ठुला महाशक्तिको रूपमा प्रस्तुत भइराखेका जनवादी गणतन्त्र चीन र गणतन्त्र भारतलाई डिसइन्टिग्रेट गराइदिएपछि उनीहरू चाहिँ भोलि इमर्ज भएको एसियाको पावर त कमजोर भएर जाने भयो अनि संसारको सब एकलौटी हालिमुहाली अमेरिकाले गर्न सकिन्छ भन्ने चाहिँ एउटा दूरदृष्टि राखेर अमेरिकाले चालेको यो कदम भएको हुनाले गर्दाखेरि यो एमसीसी भन्ने कुराले चाहिँ नि यो हामीसँग मात्रै सम्बन्धित भएन, हाम्रो त भूमि प्रयोग मात्रै हुने भयो। पहिले चीनलाई चाहिँ तपाईँको फ्र्याक्सन गराउने, डिसइन्टिग्रेसन गराउने, त्यो सकिन साथ चाहिँ इन्डियालाई पनि ठोकिदिने, त्यो उद्देश्यका साथ चाहिँ यो आएको हो भन्ने मलाई लाग्दछ। मेरो अनुमान त्यो छ।
एउटा डरलाग्दो अवस्था विश्लेषण कस्तो प्रकारको आइरहेको छ भने आजको दिनमा भीम रावल जसरी एमसीसीको विपक्षमा ढाल बनेर उभिएका छन्, 53 सालतिर महाकाली सन्धिको चर्चा चलिरहँदाखेरि वामदेव गौतम पनि त्यसको विपक्षमा थिए। महाकाली पार्टी पनि फुट्यो।
पार्टी नै फुट्यो नि।
महाकालीमा सहभागिता जनाउनेहरू, महाकाली सन्धि पास गर्नेहरू राष्ट्रघाती हुन् भनेर भनेका थिए वामदेव गौतमले। पछि वामदेव गौतम आफै एमालेमा विलीन भए। अहिलेको परिस्थितिमा पनि कस्तो प्रकारको धारणा बाहिर आइरहेको छ भने माओवादी केन्द्र, नेकपा एमाले अथवा जति पनि अहिले एमसीसीको विपक्षमा उभिएका छन्, महाकाली सन्धि जस्तै पछि पास गर्ने बेलामा यिनीहरू सबै एकै ठाउँ हुन्छन्। बाहिरको जनमतले, जनताको विरोधले केही पनि फरक पार्दैन। त्यो एउटा डरलाग्दो परिदृश्य नजिक छ भनेर भनिन्छ। त्यो दृश्यतर्फलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ?
अब यी अहिले नेपालका दल र नेताहरूको त कुनै भर पर्ने कुरै छैन। यिनीहरूले जहिले जहाँसुकै जे पनि गरिराखेका छन्। पार्लियामेन्ट्री डेमोक्रेसीको नर्म्स र भ्यालुजभन्दा बाहिर गएर सबभन्दा ठुलो दल सरकारमा जाने र दोस्रो दल प्रतिपक्षमा बस्नुपर्नेमा भएका जति संसदमा उपस्थित भएका सबै दल मिलेर पनि यिनीहरू खाइराखेका छन्। भनेपछि यिनीहरू मिल्छन् र चाहिँ गर्छन् भन्ने कुरामा यसमा पनि शङ्का छैन, किनभने यिनीहरू सिद्धान्तमा त अडिएर राजनीति गरेका छैनन्। यिनीहरू त खानपान र स्वार्थ सिद्धि कताबाट हुन्छ त्यतैतिर हाम फाल्ने हुन्। त्यसले गर्दा यी जुन ठुला दलहरू छन्, यी दलहरूकोले यो गर्छन् र यो गर्दैनन् भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्नुपर्ने अवस्था चाहिँ त्यो छैन। तर यदि यी सबै मिलेर यो चाहिँ पास गरे भनेदेखि नेपाली जनताले यिनीहरूलाई लखेट्छन्, किनभने जनमत नेपाली जनता यसको डेडली एगेन्स्टमा छ, विरुद्धमा छ।
हजुर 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 हजुर।
जनता भनेको अजेय शक्ति हो। जनताको विरुद्धमा कुनै पनि अदालतमा अपिल लाग्दैन, किनभने जनअदालतले नै निर्णय गरेपछि त सकियो नि। त्यस कारणले गर्दा यदि यस किसिमको हरकत गरेर यिनीहरूले सबै एक भएर पास गरे भनेदेखि यो मुलुकमा त्यस पछाडि गएर एउटा ठुलो राजनैतिक परिवर्तन हुन्छ र मुलुकले एउटा अर्को चरणतिर चाहिँ छलाङ मार्छ भन्ने कुरामा मलाई विश्वास छ।
आजको नेपालको राजनीतिक अवस्थालाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? जस्तै अहिलेको अवस्था कस्तो देखिन्छ भने म तपाईँलाई थोरै यहाँ उदाहरण दिन चाहन्छु। जस्तै सरकारलाई जसरी भए पनि निर्वाचन गराउनु पर्ने बाध्यता छ। एउटा निर्वाचनका लागि सबै दलहरू सहमत भइसकेका छैनन्। अर्को पाटो केही हप्ता अगाडि अमेरिकाको वासिङटन स्थित एमसिसी कार्यकारी कार्यवाहकले जसरी हामी एमसिसीको विषयलाई लिएर निर्वाचनसम्म कुर्न सक्दैनौँ भनेर जुन पत्र पठायो, यस्तो परिस्थितिमा देश निर्वाचनतर्फ जान्छ अथवा एमसिसी पास गरिसकेपछि मात्र देश निर्वाचनतर्फ जान्छ अथवा एमसिसी पास हुनु अगाडि नै निर्वाचनतर्फ जान्छ अथवा निर्वाचनै हुँदैन, के सम्भावना देखिन्छ?
अब यो चाहिँ मलाई कस्तो लाग्दछ भने एउटा मुलुक एउटा अत्यन्त दुर्घटनाको बाटोमा गएको जस्तो मलाई लाग्दछ। यहाँले भने जस्तै उसले चुनावभन्दा अगाडि नै अमेरिकनले एमसिसी पास गर भन्छ, यतातिरबाट चुनावमा अहिले जानु हुँदैन भनेर गठबन्धनका दुईटा दलहरू कम्युनिस्ट पार्टीहरूले मङ्सिरमा सार्नुपर्छ, 6 महिना लम्ब्याउनुपर्छ भन्छ, तुरुन्त गरेर गर्नुपर्छ भनेर एमाले दिन्छ। भन्नाले यो एउटा समस्याको चाहिँ एउटा चाहिँ भुमरीमा यो सरकार अहिले पुगेको छ। यो कुनै पनि कुराहरू सरकारले अगाडि बढ्न खोज्यो भनेदेखि त्यहाँ एउटा चाहिँ पोलिटिकल क्र्यास हुने स्थितिको अवस्था पनि सिर्जना भएको छ। एकातिर यो अवस्था छ भनेदेखि अर्कातर्फ जनताहरू एउटा आन्दोलित भएको अवस्था पनि छ। मुलुक एउटाले यही वर्तमान अवस्थाबाट मात्रै मुलुक र जनताले राहत पाउन सक्दैनन् र नयाँ किसिमको एउटा राजनैतिक क्षितिज उगारेर जानुपर्छ भन्ने पनि विभिन्न तह र तब्काका जनताहरूको अर्कातिर गठबन्धन र चाहिँ भएर गएको अवस्था पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि यो बिचमा अब चुनावै गरिहाल्न सक्ने स्थिति छैन, तर अब अर्को क्याबिनेटमा अब आउने क्याबिनेटले चाहिँ चुनावको घोषणा गर्छ भनेर भनेका छन्। निर्वाचन आयोगले जेठ 4 गतेभन्दा अगाडि नै चुनाव गर्नुपर्छ भनेर सरकारलाई र प्रधानमन्त्रीलाई भेटेर भनिसकेका छ। अब यो के भने किङ कर्तव्य विमूढ अवस्थामा सरकार छ, यहाँ जे पनि हुन सक्छ, जे पनि गर्न सक्छन् भन्ने मलाई लाग्दछ।
यकिन तस्बिर अहिलेसम्म देखिएको छैन।
छैन, देखिँदैन, जे पनि हुन सक्दछ। परिस्थिति चाहिँ नि एमसिसी नै पास गरिहाल्न सक्छन् भन्ने पनि स्थिति छैन, किनभने विभिन्न दलभित्र दुई किसिमकै विचारहरू छन्, टु लाइन्स स्ट्रगलै भन्नुहोस्, यसमा पार्टीभित्रै अन्तर्द्वन्द्वको अवस्था छ, जनताहरू एगेन्स्टमा छन्, अमेरिकनको प्रेसर छ तुरुन्त गर भन्ने। यहाँ पनि एउटा चाहिँ सकारात्मक रूपले अगाडि बढेर जान्छ भन्ने देखिँदैन। अब चुनाव पनि नगराइ हुँदैन, संविधान के अरे कानुन र संविधानले त्यो बोलिराखेको छ। भनेपछि यो समस्याको चौबाटोमा अहिले मुलुक चाहिँ नि उभिराखेको छ।
गठबन्धन सरकारको अवस्था हेर्दाखेरि एउटा चाहिँ चुनाव गराउनु पर्ने बाध्यता छ, अर्को अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभावको कारणले गर्दाखेरि छुट्टा छुट्टै प्रकारको दबाब, एमसिसी पनि जसरी भए पनि पास गराउनु पर्ने अवस्था, त्यतातर्फ सरकार विमुख भइरहेको अवस्था छ। अर्कोतर्फ नेपालमा आउँदो फागुनबाट ठुलो जनआन्दोलन गर्ने भनेर विभिन्न सङ्घ संस्थाहरू दलहरूले त्यो प्रकारको तयारी गरेको पनि देखिन्छ। परिस्थिति कुन चाहिँ बलियो भएर जाने सम्भावना देखिन्छ?
अघि नै यहाँलाई मैले निवेदन गरेँ, जुन एउटा मुलुक समस्याको चौबाटोमा उभिएको छ भने त्यही बिचमा फेरि विभिन्न दल र अभियानकर्ताहरूले पनि
हजुर,
आन्दोलन सुरु गर्छु भनेर भनेका छन्। भनेपछि त एउटा परिस्थिति चाहिँ बिग्रिएर जाने अवस्था त यहाँबाट देखिन्छ। अहिलेको मौजुदा मन्त्री के अरे मौजुदा चाहिँ परिस्थिति चाहिँ अब बिग्रिएर यसले चाहिँ नि सकारात्मक बाटो लिन सकेन भनेदेखि एउटा यसलाई सही निकास दिएर अगाडि जान चाहिँ सकिएन मुलुकलाई भनेदेखि एउटा ठुलो दुर्घटना हुन सक्छ।
कुन चाहिँ पक्ष बलियो हुने सम्भावना देखिन्छ? गठबन्धन सरकारको काम कारबाही अथवा वैकल्पिक शक्तिको रूपमा उदाएका पार्टीहरू, सङ्घ संस्थाहरूको अभियान बलियो हुने सम्भावना देखिन्छ, कुन चाहिँ?
अब जनताले यदि साथ दिए भने अब जुन अहिलेको मौजुदा परिस्थितिबाट त जनताहरू वाक्क दिक्क भएका छन्, असन्तुष्ट छन् र एउटा नयाँ किसिमको निकास खोज्नुपर्छ, मुलुकमा एउटा नयाँ क्षितिज उग्रिनुपर्छ भन्ने जुन जनताको चाहना र चाहिँ एउटा भावना छ, यदि त्यो समर्थन सडकमा उत्रिने दल र चाहिँ विभिन्न अभियानहरूलाई साथ दियो भने त्यो पनि आन्दोलन अगाडि जान सक्दछ। तर सरकार त कस्तो स्थितिमा भने गठबन्धनको सरकार, त्यसमा प्रमुख प्रतिपक्षका अहिलेका जुन किसिमका चाहिँ उनीहरूका हरकत र उनीहरूका कुराहरू बाहिर आइराखेका छन्, यसबाट त अब गन्जागोलमा नै सरकार फसेर जान्छ। त्यसले गर्दाखेरि आन्दोलनले एउटा नयाँ रूप चाहिँ लिन्छ भन्ने मलाई लाग्दछ।
हजुर, नेपालको पछिल्लो केही दशक यता हेर्ने हो भने विशेष गरी अन्तर्राष्ट्रिय शक्तिहरूको चासो, उनीहरूको भूमिका निकै नै बढेर गएको देखिन्छ। अहिले त एउटा मात्र होइन, चार चारवटा शक्तिहरूले नेपालको राष्ट्रिय राजनीतिमा निकै महत्त्वपूर्ण भूमिका खेलिरहेका छन् भनेर भनिन्छ। नेपालको राजनीतिक परिवर्तनमा संयुक्त राष्ट्रसङ्घको भूमिका कति महत्त्वपूर्ण हुन्छ अब चाहिँ?
संयुक्त राष्ट्रसङ्घ भन्नुहोस् अथवा संयुक्त राज्य अमेरिका नै भन्नुहोस्, किनभने सबभन्दा ठुलो सेयरिङ अमेरिकाकै छ।
अमेरिका, हजुर
त्यसले गर्दाखेरि नेपालको राजनैतिक परिवर्तनमा संयुक्त राष्ट्रसङ्घ अथवा संयुक्त राज्य अमेरिकाको अहम भूमिका हुन्छ। किनभने नेपालमा 2017 सालमा पञ्चायती व्यवस्था आउँदाखेरि पनि अमेरिकनहरूको ठुलो भूमिका थियो र विभिन्न बेलामा चाहिँ चरणमा नेपालमा राजनीतिक परिवर्तन हुँदाखेरि अमेरिकाको चासो नेपालमा बढेको पनि छ र उसको भूमिका पनि यहाँ हुन्छ। र अहिलेको परिप्रेक्ष्यमा पनि जस्तो हामीले धेरै अघि नै चर्चा गरिसक्यौँ, एमसिसीको माध्यमबाट नै अमेरिका नेपालमा आफ्नो चासो व्यक्त गरिराखेका छ भन्ने त त्यसैबाट पनि बुझिन्छ।
हजुर हजुर।
र छिमेकी मित्र राष्ट्र भारत को पनि महत्त्वपूर्ण एउटा सहयोगी राष्ट्रको रूपमा संयुक्त राज्य अमेरिका भएको हुनाले गर्दा नेपालको परिवर्तनमा भारतको कस्तो भूमिका हुने भन्ने बारेमा पनि भारतलाई अमेरिकाले चाहिँ सहयोग र सरसल्लाह उसले पनि गर्छ। त्यस कारणले गर्दाखेरि अब हुने परिवर्तन जुन नेपालमा छ र जुन परिवर्तनतिर उन्मुख भइराखेको छ मुलुक, यसमा संयुक्त राज्य अमेरिकाको अहम भूमिका हुन्छ र उसको भूमिकालाई हामीले नकार्न सकिँदैन।
जस्तै संयुक्त राष्ट्र सङ्घको अथवा अमेरिका लगायत पश्चिमा मुलुकहरूको भूमिकाको कुरा गर्दाखेरि नेपालमा सङ्घीय गणतन्त्र स्थापित भइसकेपछि त्यो स्थापित गर्नको लागि उनीहरूको महत्त्वपूर्ण भूमिका छ भनेर भनिन्छ। पछिल्लो समय उनीहरूको भूमिका निकै महत्त्वपूर्ण छ राष्ट्रिय राजनीतिमा निर्णायकको रूपमा पनि भनेर भनिन्छ। अब उनीहरूको भूमिका चाहिँ गणतन्त्र जोगाउनको लागि महत्त्वपूर्ण भूमिका रहन्छ कि अथवा यो व्यवस्थालाई फाल्नको निमित्त, यो संविधानलाई फाल्नको निमित्त महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने प्रश्न होला।
होइन, अब यो त कस्तो भने नेपालमा पश्चिमाहरूको इन्ट्रेस्ट के छ त, त्यो इन्ट्रेस्ट बुझ्न हामीले जरुरी छ। र जुन मकसदबाट उनीहरूले नेपालमा गणतन्त्र स्थापनाका लागि भूमिका खेलेका थिए, आज त्यो तदनुरूपको उनीहरूले चाहिँ एउटा उपलब्धिहरू हासिल गर्न सकेनन्। नेपालका दल र नेताहरूलाई जुन किसिमले उनीहरूले ब्याकिङ गरेर आएका थिए, त्यो अवस्थामा यिनीहरूबाट ती पश्चिमा मुलुकहरूले केही पाउन सकेनन्। र छिमेकी गणतन्त्र चीनको पनि उत्तिकै ठुलो नेपालमा नजर भएको हुनाले गर्दा उसले पनि आफ्नो चनाखो किसिमले नेपालको राजनीति हेरिराखेको हुनाले गर्दाखेरि चीनलाई रोक्नु पनि पश्चिमाहरूको एउटा ठुलो भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि चीन पनि नेपालमा नआओस् र हाम्रै पेरिफेरीमा नेपाल घुमोस् भन्ने चाहना पश्चिमा मुलुक खास गरी संयुक्त राज्य अमेरिकाको त्यो भएको हुनाले गर्दाखेरि अब पश्चिमाहरूले पनि यहाँ गणतन्त्रको माया गरिरहलान् जस्तो मलाई लाग्दैन, किनभने गणतन्त्रको कारणले गर्दाखेरि नै मुलुक फेल भएर गयो। यही गणतन्त्र उनीहरूले ल्याइदिए र यही गणतन्त्रबाट उनीहरूले कुनै फाइदा पनि लिन सकेनन् भने यस्तो चिज किन चाहियो भन्ने एकातिर त्यो हो। र नेपाली जनता पनि गणतन्त्रको विरुद्धमा अब सङ्गठित रूपमा र एउटा योजनाबद्ध ढङ्गबाट अगाडि बढेर चाहिँ गइ आइराखेको हुनाले गर्दाखेरि मलाई लाग्दछ अब हुने आन्दोलनबाट यो अफाप सिद्ध भइसकेको यो गणतन्त्र, जसले आज राष्ट्रिय राजनीति मात्रै होइन, राष्ट्रियता र हाम्रो भौगोलिक अखण्डतामाथि नै खलल पार्ने हुनाले गर्दाखेरि अब यो गणतन्त्रका कुराहरू त्यति दीर्घकालीन रूपमा यो रहला जस्तो यो मुलुकमा मलाई लाग्दैन र अब हुने आन्दोलनले यो चाहिँ बगाएर लिएर जान्छ।
गणतन्त्रको भविष्य एमसिसीसँग जोड्न सकिन्छ कि सकिँदैन?
अब यो जोड्न सकिन्छ, किनभने यदि एमसिसी जुन रूपमा अहिले आएको छ र चाहिँ अमेरिकनहरूले यो पास हुन्छ भन्ने आश गरिराखेका छन्, नेपाली जनताहरू यसको विरुद्धमा छन्,
हजुर हजुर। यदि पास भयो भने चाहिँ गणतन्त्रको भविष्य लम्बियो अथवा कसरी हेर्ने?
होइन पास होइन, यो पास भयो भनेदेखि त यहाँ आन्दोलन डरलाग्दो भइहाल्छ, यहाँ त आँधी बेहेरी नै आउँछ हेर्नुहोस्।
हजुर हजुर।
त्यस पछाडि त झन् छिटो चाहिँ यो चाहिँ गणतन्त्र जाने त झन् छिटो चाहिँ बिदाबारी हुन्छ गणतन्त्र। तर यदि पास भएन भने पनि त मुलुकमा जुन किसिमको एउटा आर्थिक र राजनैतिक विसङ्गति बढेर गइराखेको छ, जुन एउटा जनताको अमन चैन माथि चाहिँ कुठाराघात भइराखेको छ र परिस्थिति नै एउटा बिग्रिएर गएको अवस्थामा पनि यो गणतन्त्र चाहिँ रहन सक्छ भन्ने मलाई लाग्दैन।
नेपालको आजको अवस्था हेर्ने हो भने महत्त्वपूर्ण तीनवटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो तीनवटा अङ्गहरूले काम गर्न छोडिसकेको अवस्था छ। यस्तो परिस्थितिमा चाहिँ केही वर्ष यतादेखि नै नेपालको भौगोलिक इतिहास, नेपालको राष्ट्रियता, सार्वभौमसत्ता जोगाउनको निमित्त सेनाले तत्कालै कदम चाल्नुपर्छ भन्ने प्रसङ्ग कुराहरू उठान भइरहँदाखेरि तपाईँहरू जस्तो एउटा देशको नेता, राजनीतिक चिन्तकहरूले अहिलेको परिस्थितिलाई सेनाको भूमिकालाई कसरी मध्यनजर गर्न सकिन्छ?
बडा महाराजा पृथ्वीनारायण शाहको महानायकत्वमा नेपाली सेनाले एकीकरण गरेको यो मुलुक हो र नेपालको इतिहासमा नेपाली सेनाको ज्यादै ठुलो भूमिका छ र नेपाली सेना को भूमिकालाई हामीले नजरअन्दाज गर्न सकिँदैन। मुलुकको रक्षाको लागि र स्वतन्त्रताको लागि, मुलुकको राष्ट्रियता र स्वतन्त्र अस्तित्व बचाउनका लागि नेपाली सेनाको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। तर अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपाली सेना एउटा निकम्बा जस्तो देखिएको छ। नेपाली सेनाले आज मुलुकमा जुन किसिमको अवस्था सिर्जना भइराखेको छ, चाहे आर्थिक भन्नुहोस्, सामाजिक, धार्मिक, राजनैतिक, आर्थिक, कुनै पनि क्षेत्रमा जुन एउटा परिस्थिति बिग्रिएर गएको छ, यतिखेर सेना बोलिसक्नुपर्ने हो। तर यो नेपाली सेनाले आज मुलुक यति दुर्गतिमा जाँदाखेरि पनि एउटा मूक दर्शक, एउटा जागिरे शैलीमा बसिराखेको छ। सेना अहिले जुन एउटा तदारुकताका साथ एउटा वाचडगको रूपमा काम गर्नुपर्ने थियो, त्यो गर्न सकिराखेका छैन। खालि लुरु लुरु सरकारको आदेश पालना गर्ने एउटा निजामती कर्मचारीको जस्तो चाहिँ भूमिकामा अहिले सेना भयो। यो दुर्भाग्यपूर्ण हो यो मुलुकमा। आज जसलाई जिम्मा नेपाली जनताले यो मुलुक जिम्मा लगाए, ठुला दलहरू उनीहरूले तहसनहस पारेर गएको बेलामा अन्य मुलुकमा हो भने यतिको स्थिति हुँदाखेरि सेनाले अस्ति चाहिँ हात हालिसकेको स्थिति हुन्थ्यो अथवा सजग गराइसकेको स्थिति हुन्थ्यो। ती थाइल्यान्डमा हेर्नुहोस्, सुडानमा भयो, अन्य मुलुकहरूमा तपाईँले नेपाल चाहिँ संसारको इतिहासमा हेर्नु हो भनेदेखि देशभित्र कुनै गडबडी हुनासाथ सेनाले त्यहाँनिर चाहिँ एउटा भूमिका खेलिराखेका हुन्छ। तर यहाँ त कस्तो भयो भनेदेखि सेनाका अफिसरहरू पनि सबै चाहिँ स्वास्नी छोराछोरी पाल्नका लागि जागिर खाएको जस्तो स्थिति भयो। संविधान अनुसार हामी चल्छौँ, सरकारले जे निर्देशन दिन्छ हामी त्यो जान्छौँ भन्ने त्यो पनि हो, तर सेनाको त्यो मात्रै काम होइन। मुलुकमा कुनै गडबडी उत्पन्न भयो, अस्थिरताको वातावरण उत्पन्न भयो र मुलुक भोलि एउटा विघटनको सङ्घारतिर जाँदैछ अथवा छिमेकीहरूले आक्रमण गर्न आँट्यो भनेदेखि के त्यतिखेर सरकारको निर्देशन कहिले आउँछ भनेर सेनाले कुरेर बस्ने हो? तुरुन्त एक्सनमा सेना जानुपर्दछ भने अहिलेको चाहिँ नि निर्वाहमुखी खालको सेना भयो, एउटा निजामती कर्मचारी जस्तो, र सेनाका अफिसरहरू चाहिँ आफ्नो छोराछोरीलाई राम्रो सारी लगाएर चिटिक्का पारेर हिँडाउने काममा सेना गयो। तर सेनाको जुन भूमिका हो, मुलुकप्रतिको उसको जो जवाबदेही हो, मुलुकप्रति निर्वाह गर्नुपर्ने जुन भूमिका हो, त्यो आज सेनाले चाहिँ नि गर्न सकिराखेका छैन। नेपाली जनताबाट यस किसिमका सेनामाथि प्रश्नहरू आइराखेका छन्। त्यसकारणले अब छिटोभन्दा छिटो यो परिस्थितिबाट निकास दिनलाई मुलुकलाई सेना अगाडि आउनुपर्छ भन्ने कुरामा म विश्वस्त छु।
अब यो नेपालको अस्थिरता, अन्यलता, अराजकता जसरी बढ्दै गएको छ, कतिपयले यो लगभग यही वर्षभित्रमा 78 भित्रमा टुङ्गो लाग्ने अनुमानहरू गरिरहेका छन्। तपाईँले के देख्नुहुन्छ, यो अन्यलता अस्थिरता कहिलेसम्म, कुन मितिसम्म जान्छ?
अब यो परिस्थिति जो निर्माण भइराखेको छ, यो आजको मात्रै यो परिस्थिति होइन, यो धेरै अगाडिदेखिको यो एकुमुलेट भएर जम्मा हुँदै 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 आएर एउटा विस्फोटको चाहिँ अवस्थामा अहिले आइराखेको परिस्थिति हो यो। त्यस कारणले गर्दाखेरि जुन किसिमले अहिले चाहिँ राजनैतिक घटनाक्रमहरू बढेर गइराखेका छ, घटिराखेका छन् र जस्तो एमसिसीका कुराहरू नै भए, अन्य कुराहरूले गर्दाखेरि चाहिँ नि यो सबैको चाहिँ एकुमुलेट भएर, एकीकृत भएर एकैचोटि यो विस्फोटन हुँदाखेरि मलाई जहाँसम्म लाग्छ निकट भविष्यमा नेपालमा चाहिँ एउटा राजनीतिक परिवर्तन हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हस्, अत्यन्त धेरै धन्यवाद आजको यो महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँको हिमाल अनलाइन टेलिभिजन मार्फत मेरा विचारहरू देशवासी दाजुभाइ दिदीबहिनीका सामु राख्ने जुन मलाई शुभ अवसर प्रदान गर्नुभयो, प्रदीपजी र यहाँको टिमलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हिमाल अनलाइन टिभी।